वास्तवमा यो विद्यालयको नाम नै ज्ञानको ज्योति फैलाउने यो उद्देश्यका साथ पश्चिम दाङदेखि यसको सुरुवाती चरण रह्यो। अहिले हाम्रो देउखुरीको लमहीमा यहाँका जनताहरूको आकाङ्क्षा मनोभावनालाई पुरा गर्नका लागि हाम्रो देउखुरी लमहीमा यो विद्यालयको गत वर्षदेखि ज्ञानको ज्योति फैलाउने लक्ष्यका साथ स्थापना भएको छ। र यो विद्यालय यस पूर्व सनलाइटको नामले परिचित थियो भने अब यसको रूपान्तरण भनेको ज्ञानज्योति मोडेल स्कुलको रूपमा रूपान्तर भएको छ। र आज हामी अभिभावकज्यूहरू पनि हुनुहुन्छ, प्यारा विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ। वार्षिक उत्सवको खास मकसद भनेको तीन चारवटा मकसद हुँदो रहेछ। एउटा भनेको हामी आफ्ना बालबालिकाले वर्षभरिमा गरेका राम्रा अभ्यासहरू या गत वर्षको परीक्षामा उत्कृष्ट नतिजा ल्याएका भाइ बहिनीहरूलाई, तपाईँहरूको सन्ततिलाई पुरस्कृत गर्ने, सम्मान गर्ने र त्यही सन्दर्भमा हामी सबै तपाईँ हामी रमाइलो उत्साहका साथ मनाउनका लागि विभिन्न नृत्य र कार्यक्रमका साथ हामी यो वार्षिक उत्सव मनाउने गर्दछौँ। र यही सन्दर्भमा विद्यालयले यो ठाउँका अभिभावकहरूको मात्रै होइन कि अन्य जिल्लाका अभिभावकहरूको मनोभावलाई, उहाँको आवश्यकतालाई पुरा गर्नका लागि शिक्षण सिकाइको सन्दर्भमा यो विद्यालयले अहिले स्मार्ट बोर्ड भन्छन्, भनेको स्क्रिन टचको जमाना हो भन्दो रहेछन्। अहिले यो विद्यालयले 12वटा स्मार्ट बोर्ड मार्फत कक्षा कोठा सञ्चालन गरेको छ। र केही समयपछि यो विद्यालयले यो भौतिक पूर्वाधारहरूको निर्माण गर्दैछ। भौतिक पूर्वाधार भनेको कक्षा कोठालाई रमाइलो बनाउने, त्यहाँ बस्नलाई अनुकूल बनाउने लगायतका विभिन्न बालबालिकाहरूको चौतर्फी विकासका लागि कक्षा कोठामा चाहिने सामग्री, विभिन्न किसिमका उपकरणहरू, ती लगायतका शिक्षक साथीहरूको क्षमता विकासका कार्यक्रमहरू अगाडि बढाउँदैछ। त्यो भनेको के हो भने तत्काल तपाईँहरूले त्यसको नतिजा नआउन सक्छ, किन शिक्षामा लगानी गर्दाखेरि केही समय त्यसको उत्पादनको लागि समय लाग्दो रहेछ। यो बालीनाली जस्तो होइन, यसको नतिजा हेर्नलाई कमसेकम यहाँहरूलाई केही वर्ष कुर्नुपर्ने आवश्यकता देखिन्छ। र मैले अभिभावकज्यूहरूलाई के निवेदन गर्न चाहेँ भने यहाँहरूको सन्तति छोराछोरी भनेको कमसेकम यहाँहरू विद्यालयमा 7-8 घन्टा 10 घन्टा रहन्छन्, बाँकी समय त हजुर कहाँ रहन्छन्। त्यो भनेको के हो भने यहाँहरूले आफ्ना बच्चालाई घरमा रहँदा यहाँ आउँदा सम्मको यहाँहरूले सबभन्दा ठुलो कुरा हेरिदिनु पर्ने कुरा के हो भने सङ्गत हेरिदिनु होला। यदि बच्चाको सङ्गत राम्रो भयो भने तपाईँको भोलिका जीवनमा त्यो बच्चा राम्रो हुन सक्छ, तर यदि उसको सङ्गत नराम्रोसँग जोडियो भने भोलिका दिनमा उसको जीवन राम्रो नहुन सक्छ। त्यस कारणले गर्दा यहाँहरूले सङ्गत कस्तो छ त्यो हेरिदिनु होला। र अर्को कुरा मैले अभिभावकज्यूहरूलाई के निवेदन गर्न चाहेँ भने अहिलेको बच्चा भनेको सन् 2097देखि सन् 2012सम्म जन्मेका बच्चाहरू जेनजी मोडेलका हुन्। उनीहरूको आकाङ्क्षा, उनीहरू भनेको प्रविधिसँग सँगै जन्मिएका हुन्। तिनी बच्चाहरू स्मार्टफोन, युट्युब, इन्स्टाग्राम, यो गुगलसँग परिचित भएका बच्चाहरू हुन्। त्यस कारणले गर्दा हामी के यी घरमा रहँदाखेरि यहाँहरूले बच्चाले मोबाइलको फोन भनेको प्रयोग गरेको कसरी गर्ने हो यहाँहरूले त्यो कुरा हेरिदिनु होला। किनकि मोबाइल प्रयोग गर्दा उसको जन्मसँगै नै ती कुराहरूसँग जोडिएर जन्मेको भएको हुनाले हामी उनीहरूलाई के भन्छौँ भने अहिले स्क्रिन टच बच्चाको रूपमा हेर्छौँ, उसले स्क्रिनबाट नै सिक्ने हो। त्यस कारणले गर्दा तर के ख्याल गरिदिनु होला भने अभिभावकज्यूहरूले कमसेकम यहाँहरूले बच्चाले के कुरा सिकिरहेछ, के कुरा यहाँहरूले सपोर्ट गरिदिनु पर्ने हो, ती कुराहरू ख्याल गरिदिनु होला। र अर्को कुरा यहाँहरू बच्चालाई पर पर भन्ने मात्रै होइन, हजुरले आफूले मोबाइल हेरिराख्नु भएको छ अनि बच्चालाई पर पर भन्ने होइन, आफूले तपाईँहरू पनि के गरिदिनु होला भने बच्चालाई पढ्ने समयमा पढ्दाखेरि हजुरले कि सँगै बसिदिनु पर्यो कि हजुरले आफ्नै घरमा केही काम केही कार्यहरू गरिदिनु भयो भने त्यो अवस्थामा बल्ल बच्चाले के भन्छ भने आमा बुवाले पनि काम गरिराख्नु भएको छ, म पनि पढ्नुपर्छ भन्ने किसिमको हामीले त्यो किसिमको वातावरण बनाउने भनेको अभिभावकको दायित्व हो। र शिक्षक साथीहरूसँग मैले के निवेदन गर्न चाहेँ भने अब अहिलेको जमाना के हो भने बच्चा र घरको वातावरण र स्कुलको वातावरण मिल्नुपर्छ र त्यसको लागि शिक्षक साथीहरूमा यहाँका हाम्रो सिओ सर सुरेन्द्र जीसी सर हुनुहुन्छ, शिक्षक साथीहरूको पनि सँगसँगै क्षमताको विकासको कार्यक्रम अगाडि बढाउनु भएको छ। मैले शिक्षक साथीहरूलाई के अनुरोध गर्न चाहेँ भने यहाँहरू जस्तै हामी त कहिलेकाहीँ बिरामी हुन्छौँ र हस्पिटलमा जान्छौँ। हामी हस्पिटलमा जाँदाखेरि डाक्टर साहबले के भन्नुहुन्छ भने पहिला तपाईँले पिसाब टेस्ट गर्नुहोस्, ब्लड टेस्ट गर्नुहोस्, विभिन्न टेस्टहरू गराउनुहुन्छ। त्यसपछि हेर्नुहुन्छ हाम्रो रिपोर्ट, अनि उहाँले के भन्नुहुन्छ भने तपाईँको अवस्था यो चिज ठिकै छ, यो चिज बिग्रिया छ, यो चिज तपाईँले यति दिन औषधि खानुपर्छ, यति दिन मुख बार्नुपर्छ, यो यो कुराहरू तपाईँले गर्नुपर्छ, यो कुरा गर्नु पर्दैन भनेर हामीलाई सुझाव सल्लाहका साथ हामी घर फर्किन्छौँ। र केही समयपछि तपाईँ यो अवस्थामा सुधार भयो भएन भनेर केही समयपछि हामीलाई बोलाउनुहुन्छ, फेरि त्यो टेस्ट गराउनुहुन्छ र अवस्था राम्रो भयो भने अब तपाईँको अवस्था ठिक भयो, अब तपाईँले औषधि खानु पर्दैन। यदि ठिक भएन भने अब मैले यो कुरा नसक्ने भए तपाईँलाई बाहिर जानुपर्ने अवस्था भयो। त्यस्तै किसिमले हाम्रो शिक्षा सिकाइको सन्दर्भमा भनेको हाम्रा शिक्षक साथीहरूले बालबालिकाहरूको सबैको क्षमता एउटै हुँदैन, त्यही क्षमता हेरेर कुन बच्चालाई कसरी सिकाउने त्यही तरिका विधि प्रयोग मार्फत सिकाउन सक्यो भने बच्चालाई हामीले राम्रो बनाउन सक्छौँ। त्यसको भनेको कक्षा कोठाको ड्राइभर, कक्षा कोठाको डाक्टर भनेको शिक्षक साथीहरू हुन्। त्यसको बाहेकको भनेको विद्यालय व्यवस्थापन समिति, प्रशासकज्यू, हाम्रो सिओज्यू, त्यसपछि अभिभावकज्यूहरू भनेको त्यसको चाँजो पाँजो मिलाइदिने हो, वातावरण मिलाइदिने हो। यो कुरामा हामीले सबैको सहकार्य र समन्वय भयो भने बल्ल अघि हाम्रो सिओ साहबले भन्नुभयो, वास्तवमा यो शिक्षाको काम भनेको कस्तो हो भने मानव पुँजी निर्माण गर्ने हो। मानव पुँजी भनेको जनशक्ति निर्माण गर्ने हो। एउटा हामी बच्चालाई, आजका बालबालिकाहरूलाई भोलिका राष्ट्र निर्माणको लागि कर्णधार बनाउने हो। यो कुरामा हामी सबैले हातमालो मिलायो भने बल्ल हामीले बच्चालाई राम्रो बनाउन सक्छौँ। यो लमहीको मात्रै होइन, हाम्रो लुम्बिनी प्रदेशको, हाम्रै नेपालको राम्रो कर्णधार बनाउन सक्छौँ। हामीसँग सबैसँगको सहकार्य र समन्वय भयो भने त्यो गर्न सक्छौँ। र मैले अर्को के निवेदन गर्न चाहेँ भने म पनि एक विभिन्न कार्यक्रममा हामी जान्छौँ होइन, मैले त्यहीबाट एउटा हाम्रो साधु सन्तको एउटा कथासँग होइन एउटा उसँग जोड्न चाहन्छु। एकजना साधु सन्त एउटा गाउँमा आउनुभयो र केही समय बस्नुभयो र बसेर जाँदाखेरि के भन्नुभयो भने उहाँहरू तीन भाइ हुनुहुन्थ्यो, जेठो, माइलो र कान्छो। त्यसपछि उहाँले जाँदाखेरि तिनटैले के भन्नुभयो भने अब म जाँदैछु, तपाईँहरूलाई एउटा चिज दिएर जान्छु भन्नुभयो। उहाँले के भन्नुभयो भने यो गहुँको अलिअलि बिउ छ, कपडामा बाँधेर दिन्छु, यो सबैलाई तिनटै भाइलाई, जेठोलाई पनि यही दिने हो, माइलोलाई पनि यही दिने हो, कान्छोलाई पनि यही दिने हो होइन। अनि त्यहाँ दिएर जानुभयो। 10 वर्ष बित्यो, 12 वर्ष बित्यो, 15 वर्ष बित्यो, साधु सन्त त आउनुहुन्न। अनि जेठोले के गर्नुभयो भने जो साधु सन्तले पोको कपडाको पोकोमा बाँधेर दिनुभएको थियो गहुँ थोरै होइन, त्यसलाई उहाँले बक्सामा राख्नुभयो, जस्ताको त्यस्तै छ। अनि त्यसपछि माइलोले के गर्नुभयो भने अब यो साधु सन्त आउँदैनन्, अब यो खाने गहुँसँगै मिसाउँछु र रोटी बनाएर खान्छु भनेर उहाँले त्यही रोटी मिसाएर खाइदिनु भयो, खानुभयो होइन। अनि तेस्रोले के गर्नु, कान्छोले के गर्नुभयो भने होइन, यो साधु सन्तले दिएको यो थोरै छ, यसको के महत्त्व छ कि भनेर बुझ्नुभयो। अनि उहाँले के मिलाउनु भयो भने बिउको भकालीमा मिलाइदिनु भयो। त्यसपछि त्यो यस्तो राम्रो बिउ थियो कि तपाईँको 15 वर्षपछि कस्तो भयो भने त्यो सुरुमा त्यो कान्छाको यति उत्पादन भयो, त्यो गहुँ यति राम्रो भयो, उहाँले बेच्नुभयो, आफ्नो समृद्धि गर्नुभयो, त्यसपछि गाउँकालाई दिनुभयो। त्यो गाउँभरिको सबैको अवस्था यति उत्पादन भयो कि सबैको अवस्था सुधार भयो, समृद्धि भयो। त्यस कारणले गर्दा मैले केसँग जोड्न खोजेँ भने वास्तवमा यो ज्ञानज्योति फाउन्डेसन भनेको कस्तो हो भने यहाँको बालबालिका, यहाँको सन्ततिलाई कान्छा भाइ जस्तै त्यसरी ज्ञानको ज्योति फैलाउन सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र अर्को कुरा, सबभन्दा ठुलो कुरा अघि भन्नुभयो हाम्रो सिओ साहबले के भन्नुभयो भने हाम्रो ठुलो गहना भनेको नैतिकता र अनुशासन हो। त्यस्तै एकजना सन्त साधुजीले कहाँ तिनजना व्यक्ति आउनुभयो, भलाकुसारी गर्नुभयो, अनि कसैले के माग्नुभयो गर्नुभयो होइन। त्यसपछि उहाँले जाने बेलामा के भन्नुभयो भने म एउटा फुलको बिउ दिन्छु, त्यो तपाईँहरूले फलाएर ल्याउनु होला भन्नुभयो। अब फुलको बिउ त राम्रो फल्दो रहेछ, त्यो फलिसकेपछि आहा कति सुगन्ध हुन्छ भन्ने उहाँले भन्नुभयो। अनि त्यो तिनटैलाई यो फुलको बिउ दिनुभयो, तिनटैलाई लिएर जानुभयो, गमला पनि दिनुभयो। त्यसपछि उहाँहरू जानुभयो, गमलामा के भन्छन् त्यो माटो पनि राखेर दिनुभयो, सबै चिज बनाएर दिनुभयो र तिनजना व्यक्ति फर्किनुभयो, आफ्नो घरमा जानुभयो। त्यसपछि 2 महिनापछि बोलाउनु भयो, तपाईँहरू आउनुहोस् होइन, के के गर्नुभयो, कति राम्रो भयो त्यो फुल होइन, फुल्यो कि फुलेन आउनु भनेर बोलाउनु भयो। त्यसपछि अब जो पहिलो व्यक्ति थियो उहाँको के गरिदिनु भयो भने अब त्यो त उम्रेन, नउम्रेपछि उहाँले के गरिदिनु भयो भने अर्कोको बिउ राख्नुभयो, त्यहाँ राम्रो फुल फुल्यो, गमक्क लगेर सुगन्धित फुलहरू गमलामा लिएर जानुभयो। त्यसपछि तपाईँको त्यो दोस्रो व्यक्तिले पनि त्यस्तै गर्नुभयो, अर्काको बिउ राख्नुभयो, त्यो बिउ त राख्नुभयो, गमक्क फुलाउनु भयो, राम्रो सुगन्ध लिएर जानुभयो। तेस्रो व्यक्ति जो व्यक्ति थियो उहाँले के गर्नुभयो भने जे दिनुभएको थियो त्यही बिउ रोप्नुभयो, त्यो त उम्रिएन। उहाँले किन उम्रिएन भने उहाँले नैतिकता र अनुशासन जाँच गर्नको लागि दिनुभएको थियो। के हो भने उहाँले बिउ दिँदाखेरि उमालेर दिनुभएको थियो, उमालेर दिएपछि त कहाँ उम्रिँदै उम्रिन्न होइन, त्यसले जीवनै पाउँदैन। उहाँले के भन्नुभयो भने को इमान्दार छ, को अनुशासन छ, को आफ्नो अडिगमा रहन्छ भन्ने किसिमको जाँच्नको लागि मैले दिएको हो। वास्तवमा उहाँले जो व्यक्तिले त्यो खाली गमला लिएर जानुभयो उहाँलाई स्याबास दिनुभयो, धन्यवाद दिनुभयो, तपाईँ इमान्दार नैतिकवान हुनुहुन्छ, मैले यो जाँच्नको लागि दिएको हुँ होइन। त्यस कारणले गर्दा हामीले आफ्नो व्यवहार, आफ्नो कर्म भनेको नैतिकतामा आधारित बनाउन सक्यो भने आफ्नो साख बनाउन सक्छौँ, आफ्नो पहिचान बनाउन सक्छौँ। र अर्को कुरा म प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भने यहाँहरू अहिले हाम्रो सिओ साहबले भन्नुभयो, सुरेन्द्र जीसी सरले, वास्तवमा हामीले मेहनत बिना, लगन बिना हामीले उपलब्धि पाउन सक्दैनौँ। एकचोटि एकजना व्यक्तिले के भन्नुभयो भने हाम्रो यो टाटा बिरलाको सबभन्दा ठुलो मालिक हुनुहुन्छ, उहाँलाई के भन्नुभयो भने एकजना पत्रकारले तपाईँ कसरी यति ठुलो व्यापारी, यति धनाढ्य हुनुभयो? अनि उहाँले के भन्नुभयो भने मैले सुरुमा एक्लै हिँडेँ, सुरुमा एक्लै अगाडि हिँडेँ र बिचमा गएर मैले सबभन्दा विश्वास भएका साथीहरू सँगसँगै लगेँ, त्यही भएर मैले यो ठाउँमा पुगेँ। र अर्को कुरा तपाईँले संसारमा यो माइक्रोसफ्ट बनाउने सबभन्दा धनी व्यक्ति भनेको बिल गेट हुन्, उहाँले पनि त्यही गर्नुभयो। सुरुमा एक्लै हिँड्नुभयो, बिचमा गएर आफूलाई विश्वास गर्ने र साथ दिने साथीहरू सँगै रहनुभयो, टिममा काम गर्नुभयो, अहिले संसारको सबभन्दा धनी व्यक्ति हुन सफल हुनुभयो भन्ने। र अर्को कुरा अभिभावकज्यूहरूसँग मैले के निवेदन गर्न चाहेँ भने यहाँहरूले दिने भनेको आफ्ना बालबालिकाहरूलाई सम्पत्ति दिने होइन, यहाँले दिने भनेको आफ्ना बालबालिकालाई संस्कार दिने हो। त्यही संस्कार दिन सक्नुभयो भने त्यो संस्कारले सभ्यता बनाउँदो रहेछ, त्यो सभ्यताले व्यक्तिलाई आनन्दित बनाउँदो रहेछ।
हाम्रो जीवनको अन्तिम लक्ष्य पनि जीवनलाई शान्तिपूर्ण बनाउने र आनन्दित बनाउने शिक्षाको लक्ष्य पनि त्यही हो। त्यस कारणले गर्दा अभिभावकज्यूहरूले आफ्ना बच्चाहरूलाई संस्कार दिनुभयो भने बल्ल हामीले बच्चालाई शान्तिपूर्वक जीवनयापन गर्न सक्ने बनाउन एउटा टेवाको रूपमा यहाँहरूको भूमिका रहनेछ भन्ने शुभकामना दिन चाहन्छु। र अन्तमा यो कार्यक्रममा मलाई संस्था र व्यक्तिगत तर्फबाट यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो, त्यसको लागि म यो विद्यालय परिवार, यो फाउन्डेसनलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र अन्तमा यो विद्यालयको जुन किसिमको नामबाट हामीले चिनेका छौँ र ज्ञानको ज्योति फैलाउन हाम्रो लमहीमा मात्रै होइन कि दाङ जिल्ला र हाम्रो राष्ट्रमा यहाँको ज्योति फैलाउन सफल होस् भन्ने शुभकामना समेत टक्र्याउन चाहन्छु। र साथै यो भनेको संस्थागत विद्यालय र सामुदायिक विद्यालय भनेको नेपाल सरकारको नीति अनुसार खोलिएका विद्यालय हुन्। यो भनेको जसको चाहना जस्तो छ त्यो चाहनालाई पुरा गर्नका लागि यसको स्थापना भएको हो। त्यस कारणले गर्दा मैले यो विद्यालयले केही सामाजिक उत्तरदायित्व पनि पुरा गरोस्, पुरा गर्दै आउनु भएको छ, त्यो सामाजिक उत्तरदायित्वलाई पनि बढाउँदै जानुहुनेछ भन्ने शुभकामना र शुभेच्छासहित यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म आफ्नो सानो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।